त यस्तो छ नि होइन? त्यसैले कहिलेकाहीँ रेकर्ड नहुन सक्छ। आज फिजिकल पनि केही क्लासहरू भएको कारणले गर्दा थोरै आवाज पनि अलिअलि फरक छ। त्यो भिडियो हिजोको बनाउनु पनि भ्याएको छैन र म मेबी आज त्यसलाई दुइटै भिडियो बनाएर पठाउँछु। आजको कक्षा हामीले प्रारम्भ गर्नेछौँ। सर म्यामहरूलाई हिजो मैले च्याट जिपिटी र जेमिनीमा काम गर्नुहोस् भन्दै गर्दा कस्तो लागेको छ? कसैलाई केही समस्या भएको छ कि म जस्तै व्यस्त भएर क्लास छोडेपछि केही गर्न भ्याइएको छैन? अनेस्टली भन्नु होला प्लिज। दुइटै कुरा भन्नुभयो भने सजिलो हुन्छ। लोकेन्द्र गुरु के छ? लोकेन्द्र गुरु त गजबसँग गर्नुभएको छ, खतरा गर्ने भनेको लोकेन्द्र गुरु हो। के?
मैले त पठाएको हो, त्यो के के सोधेको परिचय ठिक छ भने के च्याट जिपिटीले तपाईँ एकदम ठिक हुनुहुन्छ, एकदम तपाईँको सिकाइ जे छ सफलतापूर्वक अगाडि बढिरहेको छ भन्ने कुरा
यस्तो मजाले इन्करेज गर्छ नि यसले हामीलाई, कुरै नगर्छु।
हो।
छत्र गुरु के छ? हिजोको केही कुरा गर्दै गर्दा केही समस्या भएको छ?
त्यसो त त्यति अब खासै छैन सर, अरू सिक्न बाँकी छ। च्याट जिपिटी त म चलाउँथेँ।
ए हजुर।
अनि अरू अब यो एक दुईवटा अरू अप्सन पनि रहेछ भन्ने थाहा भयो सर।
ए हजुर।
अनि हिजोको असाइनमेन्ट पनि गरेर अलि पठाइयो च्याट जिपिटीबाट।
Okay, thank you. यो अब झ्यालडोका नखोल्ने साथीहरूको पालो चाहिँ छैटौँ दिनमा आउँछ है, नातिसेला। भिभोबाट पनि इन्ट्री गर्नुभएको छ हजुर, रिनेम गर्नु होला प्लिज। आज हामी यो पाँच प्लिज।
कुमार सर, एकछिन मैले डिस्टर्ब गरेँ कुमार सर।
हस्, ओके।
आदरणीय सर म्यामहरू, अलिकति नामको रिनेम गरिदिनु भएन भने चाहिँ हामीलाई यो क्लासबाट रिमुभ गर्न बाध्य नबनाउनु होला। त्यसैले कृपया यदि आफ्नो नामलाई चाहिँ रिनेम गर्नु भएन भने हामीले क्लासबाट चाहिँ रिमुभ गरिदिनेछौँ। त्यसैले आफ्नो नामलाई रिनेम गरेर आइदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु प्लिज। हस् सर, प्लिज।
नमस्कार।
सूर्य गुरु आज मात्रै आउनु भएको छ, प्लिज चिन्ता नगर्नु, हिजोको कुरा पनि हामी म्यानेज गर्छौँ, केही पनि छैन, अगाडि बढ्छौँ।
हस् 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 सर हस्।
आजको कक्षा यो 5 दिनको कक्षाको मुटु हो। यदि आजको कक्षा कसैले मिस गर्नुभयो, अहिले गराएको काम गर्नु भएन भने तपाईँको आजको दिन मात्रै खेर जाँदैन, यसपछिका दुईटा दिनहरू पनि खेर जान्छन्। त्यसकारणले यसलाई हामीले मुटु भनेका छौँ। यो क्लास अलि लामो पनि जान सक्छ, हामी सबैलाई वान बाई वान नै गराउँछौँ। केही कन्फ्युजन भयो भने भन्नुहोला, कन्फ्युजन राखेर गइयो भने अनि पछि फेरि काम हुँदैन। अहिले पनि फर्स्ट ब्याचदेखिकै साथीहरूको ला मेरो त एउटा भएको छ अर्को भएको छैन भन्ने खालको आएको छ, त्यसैले त्यो तपाईँहरूमा कन्फ्युजन नहोस्। सबैले च्याट जिपिटी खोलौँ र एउटा कुरा लेखौँ न, के भन्छ त्यसले, अनि त्यसपछि अगाडि बढाउँला। मैले कुन कपडा किन्ने होला चैते दसैँमा भनेर लेख्नु त, के भन्छ के? मैले चैते दसैँमा कुन कपडा किन्ने होला भनेर लेख्नु त के भन्छ? एकचोटि हेरौँ न के भन्छ त्यसले। भिभोबाट आउनुभएको गुरुले नेम चेन्ज गर्न समस्या भएको हो, भिडियो चाहिँ अन गर्नु भएको छ। गुरु हजुरले बोल्न मिल्छ त्यहाँ, त्यो बोल्नु त हामी नाम यताबाट लेखिदिन्छौँ। ओके लेख्नु हजुर, यसो च्याट बक्समा पनि हालौँ न, के के रहेछ हेरौँ न। कहीँ सबैले ड्रेसै किन्नुपर्ने हो कि एआईको, त्यस्तो भयो भने फेरि खोजौँला कतै भनेर नि। ए हजुर लेख्नु चाहिँ पर्छ है हजुर, लेख्नु भएन भने अगाडिको क्लास जति मजा आउनु पर्यो त्यति मजा आउन्न कि हजुर। च्याट बक्स अफ छ र छैन? खुल्लै छ त हजुर, आएन त अहिलेसम्म। आएन भने अगाडि बढ्दैन गऱ्यो हजुर। म त होमवर्क पुरा नगरेपछि कसरी अगाडि बढ्नु, गाह्रो पर्छ। बोले पनि हुन्छ, लेख्नु पर्दैन, सकिन्छ। ओके, के आएन है हजुर, ठिकै छ नि त। अब हजुरहरूकोमा आएन भने मेरोमा के हुन्छ हेरौँ त है हजुर। च्याट जिपिटी भन्ने कहाँ हुन्छ हजुर? आउन थालेछ।
सरी, ओके, धेरै केही कुरा गर्नु छैन, यति कुरा गरौँ के भन्नुहुन्छ उहाँले होइन, उहाँसँग यसो गफ गरौँ भनेर मात्रै हो। मौसम हल्का गर्मी बढ्दै जान थालेको छ, त्यसैले कुर्ता पाइजामा किन्नु होला, दौरा सुरुवाल किन्नु होला, टी सर्ट जिन्सको प्यान्ट किन्नु होला, यदि तपाईँ लेडिज हुनुहुन्छ भने साडी किन्नु होला भनेर भने अहिले होइन हजुर। सुरुवाल कुर्ता किन्दा पनि हुन्छ, लेहेङ्गा किन्दा पनि हुन्छ, केटाकेटी हुन्छ, धेरै कुरा भन्यो। ओके, अब यही ठाउँमा के गर्नुहोस् भने, के गरौँ भने नि त यसैलाई अहिले थोरै चेन्ज गरौँ न। म निजामती कर्मचारी हो, म कुन पोसाक किनौँ भनेपछि के भन्नुहुन्छ उहाँले, हेरौँ है त हजुर। ओके, केही कुरा फरक गर्छ यसले। एआईले सही जवाफ दिँदैन भन्ने हामीलाई लाग्छ, एआई टुलहरूले सही जवाफ दिन्छ, तर सही जवाफ लिनका लागि हामीले यसलाई राजगुरु यसलाई हामीले सही कुरा भन्यो भने यसले सही कुरा दिन्छ। कस्तो मजाले दिएको छ यसले, धेरै कुरा गाइड गर्छ। मैले यहाँ हजुरसँग कुरा गर्न खोजेको के भने हामीले भन्दाखेरि पुरा वाक्य भन्दैनौँ, हामी जस्तो बोल्छौँ त्यस्तै कुरा यहाँ लेखिदिन्छौँ, जसले गर्दा हामीले खास खोजेको उत्तर यसले दिँदैन, किनभने यो मेसिन हो। हामी त एकदम खतरा बुझ्छौँ नि त, नेपालीहरू त खतरा खतरा छौँ क्या हामी खासमा। भात पकाउने भनेपछि बुझिहाल्छौँ, चामल पकाइहाल्छौँ क्या फेरि हामीले होइन। तेल पेल्ने भनेपछि बुझिहाल्छौँ हामीले, लगेर तोरी पेल्छौँ भनिदिन्छौँ तेल पेल्ने भनेर, त बुझ्छौँ कि हामीले होइन। तर एआईले यस्तो चाहिँ बुझ्दैन सर व्यापार, यसलाई चाहिँ सही प्रम्प्ट दिनुपर्छ। अब त्यो सही प्रम्प्ट दिने कुरालाई एआईको भाषामा प्रम्प्ट इन्जिनियरिङ भनेर भन्छ। अब प्रम्प्ट इन्जिनियरिङको बारेमा हामीले थाहा पायौँ भने एकदमै सजिलो हुन्छ। प्रम्प्ट इन्जिनियरिङ के हो, यसमा कसरी हामीले प्रम्प्ट दिने, यो कक्षा सकिँदै गर्दा तपाईँहरू प्रम्प्ट इन्जिनियर बन्दै हुनुहुन्छ। इजिली सबैले चाहे जस्तो कुरा गर्न सक्नुहुन्छ। तर अहिले भने हामी के गर्छौँ त भन्दा प्रम्प्ट इन्जिनियरिङका केही फर्मुलाहरू छन्, केही सूत्रहरू छन्। अहिले पनि हजुरले प्रयोग गर्ने च्याट जिपिटीलाई सोध्नुभयो भने त्यहाँ सयौँ सूत्रहरू छन्। मैले जे भने त्यही अन्तिम होइन, यही नै प्रयोग गर्नुपर्छ भन्ने पनि छैन, जुन पनि प्रयोग गर्न सकिन्छ। तर सजिलोको लागि म तपाईँहरूलाई एउटा सूत्र चाहिँ दिन्छु, त्यो सूत्र च्याट बक्समा हेर्नुहोस् सबैले। ल हजुर आयो सूत्र, हेर्नुहोस् र भन्नुहोस् के लेखेको छ त्यहाँ। सबैले भन्नुपर्छ कि कसले भन्नु भने थाहा हुनु पर्यो त मलाई, नत्र भने हेर्नुभयो कि छैन भन्ने हुन्छ। बोल्न मिल्छ है, यो सबैभन्दा एकदमै भाग्यमानी ब्याज हो जुन हरेक टाइम बोल्न पाउँदै हुनुहुन्छ।
आरटिसिएफ।
अघिल्लो ब्याजमा त हामीले पुरै लक गरेर बस्नु परेको थियो, सङ्ख्या धेरै भएर।
आर
अहिले हामी 27 जना मात्रै छौँ, त्यस कारणले बोल्न मिल्छ। के आएको छ च्याट बक्समा? अन गरेर बोल्नु न, बोल्नु चाहिँ पऱ्यो।
आरटिसिएफ।
फेरि भन्नु त के रे?
यहाँ आरटिसिएफ देखिन्छ।
यस, RTCF।
टी।
अब यो चारवटा कुरा चाहिँ कण्ठै गर्नु पर्यो कि एकैछिनलाई, पछि क्लास सकेपछि भुल्दै पनि केही फरक पर्दैन, तर तपाईँले कहिल्यै भुल्नु मलाई थाहा छ। R, first one is R, second T, C, F। के हो त यो भनेको? तपाईँले प्रम्प्ट लेख्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू हो कि यो भनेको। आर भनेको रोल, हजुरले कसको एङ्गलबाट जवाब माग्नु भएको भन्ने कुरा रोलमा हामीले लेख्नुपर्छ।
जस्तो तपाईँलाई कृषिको बारेमा केही कुरा चाहिएको छ भने त्यसलाई रोल के दिनु पर्यो भने तपाईँ कृषि विज्ञ हो भनेर रोल दिनु पर्यो कि। यदि तपाईँलाई घरको डिजाइनिङ गर्नुपर्छ भने उसलाई तपाईँ एउटा आर्किटेक्ट हो भनेर चाहिँ उसलाई रोल दिनु पर्यो कि। तपाईँ प्रशिक्षणको लागि स्लाइड बनाउँदै हुनुहुन्छ भने उसलाई के भन्नु पर्यो भने प्रोफेसनल ट्रेनरको रूपमा तपाईँले मलाई जवाब दिनुहोस् भन्नु पर्यो कि। अनि बल्ल उसले प्रोफेसनल रूपमा चाहिँ जवाब दिन्छ तपाईँलाई। होइन, तपाईँ टिचर हो, विद्यार्थीको लागि केही कुरा बनाउँदै हुनुहुन्छ भने उसलाई भन्नु पर्यो म योग्य र तालिम प्राप्त शिक्षकको रूपमा तपाईँले मलाई यो जवाब दिनुहोस् भन्नुभयो भने उसले जवाब दिन्छ। पहिलो कुरा के रे साथीहरू? सुमन सर welcome. पहिलो कुरा के रे? आर
रोल।
बोल्नुपर्छ है हजुर। आर भनेको रोल।
रोल।
सेकेन्ड कुरा टी, टी भनेको टास्क दिनु पर्यो कि यसलाई काम दिनु पर्यो नि हजुर, होइन? के काम गर्ने हो त? घरको नक्सा बनाइदिने हो कि लेसन प्लान बनाइदिने हो कि प्रदेशमा पेश गर्नुपर्ने प्रस्तावना तयार गरिदिनु पर्ने हो कि अथवा आफ्नो व्यापारको प्रमोसन गर्नुपर्ने हो, त्यो टास्क चाहिँ दिनु पर्यो। टार्गेट ग्रुप कुन हो, कुन टार्गेट ग्रुपलाई तपाईँले चाहिँ फोकस गरेर काम गर्न थाल्नुभएको छ भन्ने कुरा टास्कमा उल्लेख गरिदिनु पर्यो। अर्को छ सी भनेको कन्टेन्ट, के के कुरा चाहिएको तपाईँलाई। ओके, मिल्छ मिल्छ कुरो। कन्टेन्ट के चाहिएको? कहिलेकाहीँ के हुन्छ भने एकजना मेरो आदरणीय गुरु हुनुहुन्थ्यो, साइन्स टिचर, अत्यन्त राम्रो साइन्स पढाउनुहुन्थ्यो। उहाँले कलेजमा पढाएको विद्यार्थीहरू कहिल्यै पनि साइन्समा फेल भएनन्। तर पछि बाइद वे उहाँको के भयो भने उहाँलाई कलेजबाट नागरिकताको कारणले गर्दा कलेजमा काम गर्न पाउनु भएन र स्कुलमा आएर पढाउनु पर्यो। स्कुलमा माविको टिचर अलरेडी भएको कारणले गर्दा उहाँले 6 देखि 8 पढाउनु पर्यो। 6 देखि 8 साइन्स पढाउनु भयो, कहिल्यै विद्यार्थी पास भएनन्। कारण टिचर असक्षम होइन। कारण के रहेछ पछि हामीले खोज्यौँ, खोज्दै जाँदा के रहेछ भने उहाँले जे ब्याचलरको लेभलमा सिकाउनुहुन्थ्यो नि त त्यही कुरा छलाई सिकाउनु भयो कि त्यो लेभलसँग म्याच खाएन नि त। त्यही भएर हजुरले बनाउन खोजेको कन्टेन्ट कुन लेभलको, त्यो कन्टेन्ट चाहिँ फिक्स गरिदिनु पऱ्यो कि मलाई 50वटा सेन्टेन्समा मात्रै लेखिदियो भन्ने हो कि 5वटा भन्ने हो कि होइन, त्यो कुरा चाहिँ चाहियो। अर्को कुरा भनेको फर्मेट, कथाको रूपमा लेख्ने हो कि कविताको रूपमा लेख्ने हो कि निबन्धको रूपमा लेखिदिने हो कि अथवा तपाईँले दिएको कुनै फर्मेटको आधारमा लेखिदिने हो कि भन्ने कुरा चाहियो।
के अरे? हँ? फर्मेट।
यो चारवटा कुरालाई हजुरको प्रम्प्ट लेख्दाखेरि चाहे तपाईँ एआईसँग कुरा गर्नुहोस्, चाहे जेमिनीसँग कुरा गर्नुहोस्, चाहे यसपछि अन्त कुरा गर्दा पनि यो फर्मेटमा रहेर कुरा गर्नुभयो भने पसलमा जाँदा पनि सही सामान पाइन्छ कि होटलमा जाँदा पनि सही खाना पाइन्छ। त्यही भएर यो चारवटा कुरा चाहिँ ख्याल गर्नुहोस्। यति कुरा जान्यो भने हामीले धेरै कुरा गर्न सक्छौँ। अब सर म्यामहरू त्यसो हो भने एक दुईटा प्रम्प्ट दिएर हेरौँ त यसले के गर्छ भन्ने कुरा। तपाईँहरूलाई मैले यसलाई प्रम्प्टै दिन लगाउँछु है त, हेरौँ एकैछिन। स्क्रिन सेयर, हामी जाउँ च्याट जिपिटीमै जाउँ। च्याट जिपिटी यसमा हुनुहुन्न, यसमा हुनुहुन्छ होला कि च्याट जिपिटी। ल यसलाई मैले एउटा प्रम्प्ट दिएँ, कथा लेखिदिएँ भने यसले कथा लेख्दैछ कि हेर्नुहोस्। अब च्याट जिपिटीले कथा लेखिदिन्छ नि त, कस्तो मजाले। एकदम छोटो कथा लेखिदियो भने यसले कथा लेखिदियो। यसै गरी हामी अर्को प्रम्प्टमा जाउँ, यसलाई अर्को प्रम्प्ट दिउँ। जस्तो युट्युबको लागि एउटा हामीलाई भिडियो चाहियो, त्यसको लागि प्रम्प्ट दिउँ। यसले के लेख्छ हेरौँ। युट्युब भिडियोको लागि यसले हामीले चाहिने प्रम्प्ट मजाले लेखिदियो नि त, के के कुरा गर्ने, कति मिनटमा के के काम गराउने, सबै चिजहरू लेखिदियो कि। त्यसैले प्रम्प्ट राम्रो दिन सक्यौँ भने यसले दिने आउटपुट चाहिँ राम्रो हुन्छ। हामी प्रम्प्टमा मिस्टेक हुन्छ अनि आउटपुट पनि बिग्रिन्छ। यसले केही टिप्सहरू सहित हामीलाई दिइसक्यो, हेर्नुहोस् है, स्टेप वाइज के के गर्ने भनेर दियो। बुझ्नु भएको छ सर हाम्रो? कति गर्छ गर्छ। अब थप केही छ भने मलाई सोध भन्छ यसले, स्क्रिप्ट नेपालीमै लेखिदिने भए पनि लेखिदिन्छु भन्छ होइन, सर्ट भर्सनमा तयार गरिदिन्छु भन्छ। यसलाई कोडिङ गर्न लगाउँदा यसले कोडिङ गरिदिन्छ, एभ्रिथिङ यसले गर्छ। अब त्यसो हो भने अब तपाईँहरूले काम गर्ने बेला काम हामी के गर्छौँ भन्दा पहिलो काम हजुरहरूलाई मैले एउटा फाइल दिन्छु। च्याट बक्समा एउटा गुगल डक्स आएको छ, सबैले यसमा क्लिक गर्नुहोस्। कसले गर्नुभयो भन्ने कुरा यो मैले सबैको थाहा पाउनु पऱ्यो है हजुर। ल हजुर, क्लिक चाहिँ ड्याङ्ग गरिहाल्नु पऱ्यो। क्लिक गरेपछि हजुरकोमा के खुल्छ म भन्छु अहिले सबैले। यति कुरा गरियो भने अरू कुरा त इजिली हामी गर्छौँ। ल
कहाँ क्लिक गर्ने सर?
केही पनि आएको छैन त सर।
आएन
च्याट बक्स
कता?
सर है,
आएको छैन?
आएछ नि सर अहिलेसम्म।
आएको छैन?
अह, आएको छैन।
आएको त छ तर के हो?
6जना साथीहरूले यहाँ हेरिसक्नुभयो, सुमन सरले हेरिसक्नुभयो, यहाँ चाहिँ सिर्जना आर्यले हेरिसक्नुभयो, पशुपति सरले हेरिसक्नुभयो।
होइन होइन होइन, मेरोमा कहाँनिर आयो?
हजुर ओके, यो देख्नुभयो त च्याट बक्स, यसैको जुमको च्याट बक्स के, जुमको च्याट बक्समा अहिले भर्खरै मैले पठाएको छु नि एउटा लिङ्क,
एक्सेप्ट गर्ने हो?
एक्सेप्ट गर भनेको थिएँ, एक्सेप्ट गर्ने हो कि के हो हामीले?
त्यहाँ क्लिक गरेको, ट्याक्क यसरी क्लिक गर्ने, क्लिक गऱ्यो भने यहाँ खुल्छ के, क्लिक गऱ्यो भने यसरी।
मेरोमा त आएन सर।
हजुर
मेरोमा आएन, कता हरायो?
ए okay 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 okay, don't worry.
खोइ आउँदैन।
आएको छैन सर।
ल ओके ओके ओके, आयो आयो। राजेश सरलाई मात्रै सिङ्गल गएछ कि।
ल बल्ल बल्ल आयो, आयो सर।
ल हजुर क्लिक गर्नुहोस्।
क्लिक गरियो यसमा हजुरको आम्दानीको बाटो के अरे?
एउटा भिडियो प्रम्प्ट भन्ने आयो यसलाई।
भिडियो प्रम्प्ट आयो गुरु?
भिडियो प्रम्प्ट आयो सर यसमा।
होइन, भिडियो भिडियो प्रम्प्ट भन्ने आयो, एउटा इमेज पनि आयो, इमेज प्रम्प्ट भन्ने पनि आयो।
ओ यस। अब यसलाई के गर्नुपर्छ भने म तपाईँहरूलाई एकैछिन मलाई सुन्नु होला, त्यसपछि हामी गर्छौँ।
ए आयो आयो।
त्यहाँ मैले दुईवटा कलर गरेको छु, अहिले कलरसँग चिनजान गरौँ मात्रै है त। दुईवटा कलर गरेको छु, एकछिनलाई हटाएँ अन्त यो कलर देख्नु भएको छ नि।
हजुर
यहाँ एउटा के छ भने एउटा यो इमेज प्रम्प्ट भन्ने छ। इमेज प्रम्प्टको लागि हामी एउटा काम गर्छौँ। मैले इमेज प्रम्प्टलाई कपी गर्नु भने हजुरले यसरी इमेजको लागि मात्रै कपी गर्नु होला है। कहाँसम्म? यो यहाँसम्म, इमेजसम्म मात्रै, यहाँसम्म यसलाई कपी गर्नु होला। त्यसपछि मैले अर्को स्टेपमा गर्छु, हामी अलिक पछि गर्छौँ। अनि मैले भिडियो प्रम्प्ट भने यो भिडियो प्रम्प्ट जुन ग्रिन कलर छ यसलाई मात्रै कपी गर्नु, यो एबभसम्म छ। ठिक छ हजुर, यहाँसम्म कुरा। त्योभन्दा पहिला म तपाईँलाई फेरि अर्को दुईवटा फाइल दिन्छु।
ठिक छ।
त्यो दुईवटा फाइल तपाईँले डाउनलोड गरेर जुन डिभाइसमा छ त्यसमा पहिला डाउनलोड गर्नुहोस्। ओके, एआई प्रम्प्ट डक्स भन्ने छ, एआई भिडियो भन्ने छ, दुईवटा फाइल हेर्नु त। यो फाइल पनि मैले हजुरलाई पठाइदिएँ, यही च्याटमा छ है। दुईवटा फाइल आएको छ, त्यो दुईवटा फाइललाई डाउनलोड गर्नुहोस्।
हजुर आयो।
त्यसलाई क्लिक गर्नुभयो त्यो डाउनलोड हुन्छ, डाउनलोड गर्नु त्यसलाई।
कहाँ जानु? कहाँ?
यो डाउनलोड गरेपछि कहाँ गएर बस्छ सर यो?
हजुर
डाउनलोड भएपछि कहाँ गएर बस्छ सर यो?
ए, मेरोमा त यो This content can be viewed here भनेको सर यहाँ।
कसले भन्नुभएको?
मैले सर। हवस्।
प्लिज स्क्रिन सेयर गर्नु त हजुरले।
स्क्रिन सेयर कसरी गरौँ सर?
हजुर केबाट हेर्नुहुन्छ, मोबाइलबाट हो कि ल्यापटप?
म ल्यापटपमा।
ल्यापटपमा यो हरियो बटन छ नि तलपट्टि सेयर भन्ने,
ए अँ सेयर।
त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि निलोमा भित्र सेतोले लेखेको आउँछ सेयर भन्ने अप्सन, फेरि त्यसलाई क्लिक गर्नुहोस्, तल नै छ यो पनि। अनि हजुरको स्क्रिन हामीले यहाँ देख्छौँ।
निलोमा कहाँ छ सर यो त? एकछिन है। यसैमा सर निलोमा?
यो निलोमा सेतो अक्षरले सेयर लेखेको अप्सन देख्नुभयो गुरु तलपट्टि?
त्यो त छैन सर मेरोमा त।
हजुरको देखिएन छ सेयर भन्ने अप्सन कहीँ होला हेर्छु न।
सेयर स्क्रिन भन्ने छ होइन? सेयर स्क्रिन गरेँ।
हो, त्यही सेयर स्क्रिनमा क्लिक गर्नु न, सेयर स्क्रिनमा क्लिक गर्नु न।
सेयर स्क्रिन गरेपछि choose what to share with app Zoom भन्यो होइन? अनि त्यसपछि माइक्रोसफ्ट एज आयो, विन्डो आयो, इन्टायर स्क्रिन आयो।
हो, त्यो इन्टायर स्क्रिनमा क्लिक गर्नु।
त्यहाँ क्लिक गरेँ सर।
क्लिक गरेपछि देखिनु पर्ने हो त, किन देखिएन? के हुँदैछ?
सेयरै मानिरहेको छैन मेरोबाट।
त्यस्तो नहोला।
क्यान्सल मात्रै आयो, सेयर नै मानिरहेको छैन कि भयो।
भएको छैन गुरु, केही होला। डाउनलोड गर्दाखेरि के भन्यो भन्नुभयो अरे हजुरले भन्नु त, अहिले अरू साथीको म सेयर गराउँछु।
होइन हजुर, यो मोबाइलमा डाउनलोड गर्दाखेरि कहाँ गएर बस्छ, म यो हजुरले बताइदिनु पर्यो।
This content can be viewed here भन्यो कि मोबाइल ल्यापटपमा।
फाइल गर्दाखेरि गुरु फाइल थिच्नु,
त्यहाँ आउँदै आउँदैन, त्यो केही पनि देखाएन।
अरूले भन्नु त फाइल पुगेको छैन र त्यहाँ देखिएको छ त डाउनलोड भन्ने अप्सन।
होइन sir, this content can't be view here भन्छ।
हो, त्यो त्यही भनिरहेको छ कि सर।
केमा क्लिक गर्दाखेरि यस्तो भनेछ? मैले पठाएको फाइलमा क्लिक गर्दा, अहिले पठाएको दुईटा पिडिएफ फाइलमा क्लिक गर्दा त्यस्तो भन्छ?
यो ल्यापटप त्यो केही पनि देखाइरहेको छैन। होइन, त्यो केही पनि देखाइरहेको छैन कि सर त्यहाँनिर।
ओपन भइरहेको छैन सर, कुमार सर।
ओपन भएर दुइटा मोबाइलबाट त ओपन भएछ त, दुइटा त्यो डिस्प्ले मात्रै आइरहेको छ कि त्यो लेखेको।
अहिले भएको छ होला हेर्नु त।
मोबाइलमा आइरहेको थियो, ल्यापटपमा छैन।
तलतिर भयो नि त।
अहिले के छ? अहिले देखियो होला।
भयो भयो सर।
त्यो काम गर्दै थियो त्यस कारणले गर्दा। अब क्लिक हुन्छ गर्नु त। अब यस्तो क्लिक गर्नुभयो भने यहाँ डाउनलोड भन्ने एउटा एरो देखाउँछ, त्यसमा क्लिक गर्नु अनि डाउनलोड हुन्छ दुइटै।
मलाई यो कहाँ गएर बस्छ थाहा नभएर मैले स्क्रिनसट लिएँ सर, डाउनलोड गरेर।
कपी छ भने एआई प्रम्प्ट र एआई भिडियो लेख्नुहोस् अहिले, पछि हामी सर्च गर्न खोज्छौँ यदि कहीँ अन्त हराएको छ भने। त्यही नाममा सेभ हुन्छ, नाम चाहिँ चेन्ज नगर्नु होला। भयो।
ल्यापटपबाट त हुँदै भएन, मैले मोबाइलबाट गर्न लाग्छ यहाँ।
त्यो फेरि पिडिएफ पठाइदिनु न एकचोटि फेरि।
डक्स फाइल आउँदैछ, भिडियो फाइल पनि मैले फेरि पठाएँ।
बल्ल बल्ल देखायो सर, हो।
देखायो? ओके।
अहिले देखायो। क्लिक टु डाउनलोड गर्ने सर?
त्यसमा क्लिक गर्नु।
क्लिक टु डाउनलोड गर्ने हो?
अब त्यसलाई डाउनलोड गर्नुपर्ने, त्यहाँ भित्रपट्टि क्रसर लानुभयो भने एउटा डाउनलोड भन्ने अप्सन आउँछ, देख्नुभयो? एरो आउँछ एउटा।
डाउनलोड हुँदैछ, हुँदैछ सर, हुँदैछ।
हुँदैछ, थोरै समय लिन्छ यो फाइल, अलिक ठुलो फाइल छ।
कहाँ गएर बस्छ सर यो?
डाउनलोडमै गरेर बस्छ।
ए।
यदि हजुरले अन्त डाउनलोड गर्नु भएको छैन भने, छ भने अन्त पनि बस्न सक्छ, जहाँ बसे पनि हामी भेट्छौँ।
नाइँ नाइँ, त्यो भेटिहाल्छु, केही भएन।
मेरो त कहीँ भेटिएन।
डाउनलोड भयो सबैको?
अब यो प्रम्प्ट पछि भिडियो पनि डाउनलोड गर्ने?
डाउनलोड त भएछ तर कहाँ गयो भनेको थाहा भएन कि।
सर भिडियो पनि डाउनलोड गर्ने
कहाँ गयो भने नआत्तिनु न, कहाँ गएको भेटिन्छ, त्यो डाउनलोड चाहिँ हुनु पऱ्यो, भेटिन्छ अहिले।
ल ल।
ल, सबैको डाउनलोड भयो?
हुँदैछ सर, हुँदैछ एकछिन।
अब त्यो डाउनलोड हुँदै गर्छ, तपाईँहरू फेरि अहिले यहाँ झुकिनु भयो भने के गर्नु, समस्या हुन्छ। ल, त्यो डाउनलोड भयो होस् नभए नहोस्, त्यसलाई एकछिन बिर्सिनु है, त्यो काम मात्रै दिएको मैले गरिहाल्छु। अहिले मैले एउटा डक्स पठाएँ, देख्नुभयो, डक्स फाइल फेरि पठाएँ मैले यो।
हजुर।
यदि यो खुलेको छैन कसैमा भने यसलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि कस्तो देखिन्छ म तपाईँलाई स्क्रिन सेयर गरेर देखाउँछु है त। मेरोमा च्याटमा गएपछि यो फाइल छ हेर्नु त, यो फाइलमा मैले क्लिक गरेँ भने यस्तो फाइल खुल्छ। अघि हजुर खोलिसक्नु भएको छ है त। यो फाइल खुल्यो भने यो फाइलका केही चिजहरूलाई हामीले कपी गरेर अब तपाईँको आफ्नै जेम्स तयार गर्छौँ कि कहिलेकाहीँ तपाईँले प्रम्प्ट दिने कुरामा समस्या भयो भने यसरी हामीले एकचोटि जेम्स तयार गऱ्यौँ भने यसबाट इजिली जस्तो सुकै काम पनि गर्न सक्छौँ। के के गर्छौँ अहिले हेरिहाल्छौँ हामी। फर्स्टमा मैले इमेज अघिकै हो गुरु, अघिकै हो, अघिकै हो।
सर यो अघि प्रम्प्ट हो कि यो नयाँ प्रम्प्ट हो सर यो? ए ल ल अहिले।
मैले पहिला इमेजवाला प्रम्प्टलाई कपी गरेँ, सबैले त्यही गर्नु होला। अब त्यसपछि मैले
सर यो फोर्थ ब्याचको त हामीले अगाडि नै गरेको छौँ, मैले फेरि गर्नुपर्छ कि पर्दैन?
गरिसक्नु भएको छ भने पर्दैन, गर्नु भएको छैन भने पर्छ, गर्नु भएको छ भने पर्दैन।
परेन होइन त? ए हस्।
ल, यसलाई मैले हटाएँ। अब के गर्नु होला भने मैले यहाँ मसँग भएको टुललाई एकछिन ढिसमिस हान्नु पऱ्यो है त। ढिसमिस हानिदिएँ, कपी गर्नु मैले भन्छु।
यसलाई के कपी गर्ने सर?
अब यहाँ त एकदमै सजिलोसँग हेर्नु होला है त। मैले अब हजुरलाई के भन्छु भने यहाँ जेमिनीमा जानुहोस् भन्छु, हजुर जेमिनीमा जानु पर्यो, जेमिनीलाई अन गर्नु पर्यो। जेमिनी अन गर्दा बित्तिकै सबैभन्दा पहिलो काम हजुरको यो साइन इन छ कि छैन, साइन अप छ कि छैन हेर्नु। साइन अप छैन भने यहाँ साइन अप गर्नु होला। त्यसले केही केही कुरा भन्छ, जे जे भन्छ त्यहाँ क्लिक गर्दै गर्दै अगाडि बढ्नु होला। अब यस्तो गर्दा कतिपय साथीहरूको मेरोमा त ब्ल्याक आयो सर भन्नुहुन्छ। ब्ल्याक आयो भने के गर्नु होला भने यो सेटिङ भन्ने अप्सनमा क्लिक गर्नु होला। थिम भन्ने अप्सनमा तपाईँको अहिले डार्क छ, यस्तो ब्ल्याक आउँछ डार्क भयो भने यो थिममा गएर यसलाई लाइट गर्नुभयो भने व्हाइट आउँछ है, केही फरक पर्दैन यो कुरा, यति चाहिँ गर्नु होला। त्यसपछि हजुरले गर्नुपर्ने काम भनेको अब म तपाईँलाई देखाउँछु, हेर्नु होला। अहिले हेर्दै गर्दा फेरि नभेटिने कुरा हुनसक्छ, किन भेटिँदैन भन्ने कुरा म पहिल्यै भनिदिइहाल्छु। मैले हजुरहरूलाई जेम्समा जानु भन्छु। जेम्स भनेको यो हेर्नुहोस् है, जेम्समा जानुहोस् भन्छु। अनि धेरै साथीहरूले के गर्नुहुन्छ भने सर हाम्रो त जेम्स नै छैन भन्नुहुन्छ। यस्तै हुन्छ तपाईँको, जेम्स छैन नि मेरो पनि छ, देखेको छैन। अनि छैन। त्यसपछि यो तिनवटा डट लाइनमा हामीले क्लिक गर्नुपर्छ कि देखेको छैन भने यो तिनवटा लाइन छ नि, यो तिनवटा लाइनमा क्लिक गर्ने। तिनवटा लाइनमा क्लिक गरेपछि मात्रै के गर्छ, यसरी जेम्स देखिन्छ। जेम्स देखिसक्यो भने जेम्समा क्लिक गर्ने। क्लिक गरिसक्यो भने तपाईँको राइट साइडमा यस्तो खालको इन्टरफेस खुल्छ। हेर्नुहोस् है, यस्तो खालको इन्टरफेस खुल्छ। मैले तपाईँलाई यहाँ के भन्छु भने प्लस न्यू जेम्समा क्लिक गर्नु भन्छु। अनि धेरै साथी आत्तिनुहुन्छ र चारचोटि गराइदिनुहुन्छ कि एउटै काम। मैले प्लस न्यू जेम्स भन्छु, तपाईँहरू यहाँ जानुहुन्छ, यो चाहिँ होइन। हेर्नुहोस् है, यो चाहिँ होइन, यो चाहिँ होइन है, यो चाहिँ होइन। यो न्यू जेम्स भनेको यो होइन। यो न्यू जेम्स भनेको कुन हो त भन्नुहुन्छ भने यसलाई थोरै सार्दै गयो भने, थोरै सार्नु होला, सार्दै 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 गएर अब हो यो आउँछ कि यो आउँछ। यो चाहिँ फेरि इन्टु नगर्नु होला है, यसलाई चाहिँ फेरि यसलाई म हटाइहाल्छु, यसलाई पहिला हटाउँ। यो चाहिँ इन्टु नगर्नु होला, यही हो चाहिएको हामीलाई। न्यू जेम्सबाट हामी काम गर्छौँ। यहाँसम्म सबै पुग्नु होला। यो ल्यापटपमा भएको साथीहरू है, मोबाइलमा भएको साथीहरूको थोरै कुरा फरक हुन्छ, तरिका सेम हो, थोरै फरक कुरा।
प्लस न्यू जेममा जाने होइन?
अहिले ल्यापटपको साथीहरू मात्रै। लोकेन्द्र सर प्लिज।
सरको यो सेयर स्क्रिन हेऱ्यो, हेर्न लायो भने त्यो अर्को गुगलले त्यो छेकिहाल्छ, यो यता हेऱ्यो भने त्यो छेकिहाल्छ। कसरी एकैचोटि दुईटा काम गर्ने?
यसको लागि यो मिनिमाइज गर्नुभयो भने दुईटा काम एकैचोटि गर्न सकिन्छ। हाफ हाफ स्क्रिन गर्ने कि यहाँ क्लिक गर्नुभयो भने यसमा हाफ स्क्रिन गर्न मिल्छ। हाफ स्क्रिनमा एउटा काम गर्ने, हाफमा अर्को काम गर्न मिल्छ। मैले जस्तो तपाईँहरूसँग कुरा पनि गरिरहेको छु, यहाँ काम पनि गरिरहेको छु कि सबै हाफ स्क्रिनमा है। तर यसलाई मैले हटाउँछु, गर्न मिल्छ। अहिले भएन भने म सेयर गर्न आउँछु हजुर है त। हेर्छ यसलाई कहाँ गयो हामीले गरिरहेको काम कुरो। मैले फुल स्क्रिन गरेँ। जेम्समा गएका थियौँ हामीले। जेम्समा यो खाले होइन, योभन्दा अलिकति तल तान्नु हो भने यहाँ यस्तो आउँछ है सर। हाम्रो यो एकचोटि बिग्रियो भने फेरि केही फरक पर्दैन, हामी जतिचोटि गर्न सक्छौँ। अब यो न्यू जेम्समा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि यसको नाम दिनु पर्यो। हजुरले के काम गर्दैछ नाम दिनु पर्यो। यसलाई हामीले के भनेका छौँ अहिले? इमेजको काम गर्दैछौँ। यहाँ इमेज मात्रै लेखौँ, धेरै कुरा लेख्यो भने भुलिन्छ फेरि। इमेज लेख्यौँ होइन। इमेज लेखिसकेपछि थोरै इनरोल गर्दै जानु होला। यहाँ डिस्क्रिप्सन भन्ने चाहिँ यहाँ हजुरले अहिले केही लेख्नु पर्दैन अहिलेको लागि। त्यसपछि यहाँ इन्स्ट्रक्सन भन्ने आउँछ। इन्स्ट्रक्सनमा हजुरले उताबाट कपी गरेकोलाई यहाँ पेस्ट गर्नुपर्छ। कहाँबाट कपी गरेको फेरि देखाएँ मैले। यसलाई कपी गरेका छौँ नि हामीले, कन्ट्रोल सी गरेका छौँ। यसलाई ल्याएर कहाँ पेस्ट गर्छौँ? जेमिनीको यो इन्स्ट्रक्सनको भित्र इक्जाम्पल भन्नेमा क्रसर गयो भने मात्रै पेस्ट हुन्छ। हेर्नुलाई यत्तिकै पेस्ट हुँदैन। यहाँ भित्र क्लिक गर्ने, क्रसर यहाँ हल्लिएको देख्नु भएको छ नि। अब यसलाई पेस्ट गरिदिनुहोस्।
त्यो इमेज प्रम्प्टको तलपट्टिलाई कपी गरेर गरेको थियौँ नि, त्यसलाई लिएर आउने।
हो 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 हो, इन्स्ट्रक्सनमा यसलाई राखिदिने। राखिदिइसक्यो भने यहाँ तपाईँको सेभ भन्ने बटन देख्नुहुन्छ। यो सेभ भन्ने बटन छ, यो सेभ भन्ने बटनमा क्लिक गरिदिनुहोस्, काम सकिन्छ। तपाईँले सेभ गर्नुभयो भने स्टार्ट च्याट भन्ने आउँछ, हजुरले स्टार्ट च्याट गर्नुहोला।
सेभ कहाँनिर सर यसको?
हजुर,
एकचोटि फेरि अगाडिबाट देखाइदिनु त सर, कपी गर्दै थिएँ।
कपी गरेको, कपी अघि हजुरले क्लिक गरेको ठाउँ थियो नि, क्लिक गरेको मैले च्याट बक्समा पठाएको डक्समा।
कपी गरेपछि अनि त्यो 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 आयो सर, कपी गरेर यताबाट लिएर आयो। त्यसपछि
मैले यहाँ चाहिँ इमेज भने भिडियोको हालिदिन्छु क्या, हेर्नुहोस् है, फेरि अहिले बर्बाद हुन्छ। यो इमेजवाला है, इमेजवाला यो कलरकोलाई कपी गर्ने, कहाँसम्म? यहाँ प्रम्प्ट लेखेकोसम्म कपी गरेँ। त्यसपछि म जेमिनीमा आएँ, मैले सेभ गरेको छैन, यो मेरो भिडियोको पर्यो भन्ने लाग्यो। मैले यसलाई सरी कन्ट्रोल भी गरेँ। हेर्नुहोस् है, चेक गर्नु होला सेम पऱ्यो कि परेन। कहिलेकाहीँ फेरि अर्को पऱ्यो भने इमेज प्रम्प्ट भन्ने आउनु पऱ्यो, इमेज प्रम्प्ट भन्ने आउनु पऱ्यो। हेर्नु न, अघि हामीले रोल भनेको थियौँ नि, act as a professional AI image prompt engineering भन्यौँ कि यसलाई एआईको प्रम्प्ट इन्जिनियरिङको रूपमा काम गर्ने हामीले निर्देशन दियौँ। अब यसले थोरै कुरा गऱ्यो भने सेम त्यही तरिकाले काम गर्छ। के के गर्न हुने, के के गर्नु सबै यसलाई भनिदिएका छौँ हामीले। त्यसपछि यो सेभ बटनमा क्लिक गर्नुहोस्। सेभ बटनमा क्लिक गर्दा यसले के भन्छ हेर्नुहोस् है, यस्तो भन्छ, स्टार्ट च्याट भन्ने आउँछ। स्टार्ट च्याटमा क्लिक गर्नु अहिले पर्दैन। यो स्टार्ट च्याट आइसकेपछि यतातिर देखिहाल्छ कि हजुरले बनाएको। यहाँनिर हेर्नु त, यो एकैछिन यसलाई मैले हटाइदिएँ। यहाँ आएर बस्यो नि, इमेज बनाएको थियो होइन, इमेज नाम थियो नि हाम्रो, यो इमेज भन्ने देखिन्छ।
यसलाई हटाइ।
हेर्नुहोस् है, यसलाई यो देखियो भने हजुरले यसलाई के गर्नु पर्यो भने यही अहिले हामीले बनाएको यो देखिन्छ। यत्तिकै हजुरले छोड्नुभयो भने पछि फेरि देखिएन भन्नुहुन्छ। यसको लागि के गर्नु, यहाँ तिनवटा डट छ हेर्नुहोस्, यो तिनवटा डटमा क्लिक गर्ने, यसलाई पिन गरिदिनु भयो भने सधैँ यहीँ हुन्छ। तर मेरो अहिले किन मानेन भने मसँग अलरेडी यहाँ जेम्सको सङ्ख्या पुगिसकेको छ कि, त्यसैले मैले यसलाई पिन गर्ने होइन, यसलाई डिलिट गर्ने हो मैले चाहिँ, तपाईँहरूले होइन है, फेरि डिलिट गर्ने।
यो मेरोमा दुईचोटि आएछ सर, दुईचोटि गरेर हो कि यो के हो सर? त्यही होला है, दुईचोटि इमेज भनेर आयो।
दुईचोटि आयो भने दुईचोटि क्लिक गर्छु, त्यही भएर हो।
ए त्यसलाई पिन गरिदिने।
ल यति काम गरौँ त सबैले, यति काम गरौँ। अब सबैले गरौँ, जसको जहाँ समस्या म त्यहाँ कुरा गर्छु। मोबाइलमा भएको साथीहरूले के गर्ने भन्ने पनि कुरा गर्छु। ल
सर पहिला नाम लेख्ने भन्नुभयो है,
हो,
इमेज भनेर।
ल यसै गरिहाल्नु है सर। यो गरिएन भने फेरि यसपछिको क्लासमा अब इमेज बनाउनुहोस् भन्छु मैले, इमेजै बन्दैन फेरि।
परशुराम गुरुले सेयर गर्नुभएको छ, म उहाँकोबाट हेरेर गरिदिन्छु सबैलाई है त। ओके, जेम्स, कसैको जेम्स पनि नदेखिन सक्छ सुरुमा, फेरि देखेन भने नआत्तिनु होला। तपाईँले त्यहाँ केही पनि कुरा सुरु नगरेको कारणले नदेखेको, एक दुईचोटि त्यहाँ केही लेखेर उसँग कुरा गर्नु होला च्याटमा, पछि देखिहाल्छ। अब गुरु जेम्समा जानु त, जेम्समा क्लिक गर्नु, अघि जस्तै न्यू प्लस न्यू जेम्समा जानु। यस, त्यहाँ नाम लेख्नु, नाममा भिडियो भनेर लेख्नु, भिडियो। इन्स्ट्रक्सनमा क्लिक गर्नुहोस्। तर अहिले हजुर चाहिँ कहाँ जानुहोस् भने हजुरको त्यो फाइल कहाँ खुलेको छ भन्दा त्यसमा होइन गुरु, यता तल हेर्नु त, तल यो इट्समा खुलेको छ कि गुरु, त्यो होइन, यतापट्टि छ नि अर्को निलो खालको छ नि इन्द्रेणी टाइपको, अझ बिचमा, अझ बिचमा, अझ बिचमा, एचपी भन्दा साइडमा, अझ यता, अझ त्योभन्दा एक स्टेप यता हो, त्यहाँ क्लिक गर्नु त, क्लिक गर्नु।
यो त
अब सार्दै सार्दै जानु, भिडियोवाला सर कपी गर्नु,
यो you're प्रोफेसनल भनेको त्यहाँदेखि कपी गर्ने होइन सर?
कपी गरेर लास्ट एबभसम्म कपी गर्नु गुरु। ल,
सर,
अब तपाईँ कपी गरिसकेपछि कहाँ जाने? क्रोममा जाने,
क्रोममा
इन्स्ट्रक्सनमा यस त्यहाँ पेस्ट गर्नु।
अब इन्स्ट्रक्सन पेस्ट गरिदिने। हस्।
अब सेभ गरेर नआत्तिनु है, अहिले सेभ गर्ने होइन है, अब यहाँ खतरा काम हुँदैछ। अब त्यो नलेजको तलपट्टि एउटा प्लस भन्ने बटन छ नि, हेर्नु त,
यहाँ।
कहाँनिर सर?
नलेजको तल, यस त्यो प्लसमा क्लिक गर्नु।
हस् सर।
अपलोड फाइलमा click गर्नु, Upload file.
एड फाइल आउँछ sir, add file.
Upload file यसमा है सर?
हजुर हजुर,
यो खुल्यो सर, यो के यो साइट खुल्यो हजुर, सेभ गर्नु।
खुल्दैछ, नआत्तिनु नआत्तिनु। अब यो डाउनलोडमा जानु त, यतापट्टि डाउनलोड भन्ने अप्सनमा डेस्कटपको तल डाउनलोड छ नि गुरु,
हजुर अँ,
लेफ्ट साइडमा, लेफ्ट साइडमा, लेफ्ट साइडमा, अझ अझ हो, त्यो
हजुर हजुर।
ए,
डाउनलोडमा क्लिक गर्नु। दुइटै फाइल यहाँ छ नि, यो दुइटै फाइललाई सिलेक्ट गर्नु त, दुइटैलाई।
एआईलाई पनि, एआई प्रम्प्टलाई पनि।
हजुर हजुर, दुइटै फाइललाई।
सेट भयो सर।
अर्को पनि भयो क्लिक।
एकछिन भएकै छैन सर।
त्यसलाई क्लिक गर्नुको लागि सिटिआरएल बटन दाबेर क्लिक गर्नुहुन्छ।
दुइटै एकैचोटि, दुइटै एकैचोटि सेलेक्ट गर्ने त होला?
सिटिआरएल बटनलाई दाबेर क्लिक गर्नु, दुइटै हुन्छ। यस, अब ओपन, अब ओपन होइन, ओपन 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 गर्ने, कपी होइन।
कपी गर्ने हो सर यसलाई?
यहाँ तल छ ओपन त, त्यहाँ होइन, त्यहाँ होइन, यतापट्टि छ नि यो क्यान्सलको साइडमा ओपन भन्ने अप्सन हो, त्यहाँ ओपन गर्नु।
ए,
यस, ओपन गर्नु, यो अटोमेटिकली यहाँ आउँछ।
यो दुई यो दुइटै एकैचोटि सेलेक्ट गर्ने हो सर यो?
हो, दुइटै एकैचोटि गर्ने, दुईचोटि एकैचोटि भएन एक एक गरेर गर्दा पनि हुन्छ। दुइटै फाइल यहाँ अपलोड भयो, पिडिएफ लेखेँ,
ए,
भयो।
यो अपलोड भयो। अब तपाईँले सेभ गर्नु बल्ल,
सर।
भयो सर दुइटै।
स्टार्ट च्याट गर्नु।
स्टार्ट सेट हस्।
अब यसबाट तपाईँले भिडियोको लागि चाहिने प्रम्प्टहरू यहाँ तयार गर्नु। जति पनि तपाईँलाई भिडियो चाहिन्छ यहाँ थोरै कुरा लेख्ने, यसले क्यामेराको एङ्गल के राख्ने, भोइस ओभर के राख्ने, सब चिज आफै गर्छ क्या।
हजुर।
अब तपाईँ प्रम्प्ट इन्जिनियर बनिसक्नुभयो। अब यो भिडियोको साइडमा तिनवटा डटमा जानु त गुरु,
यदि भिडियोको टाइम। हस् सर।
पिन गर्नु हो। यो एकचोटि हामीले गरिसकेको कामलाई तिन चारचोटि गर्छौँ अनि त्यो धेरै हुन्छ, धेरै गर्नु पर्दैन, वान टाइम गरे पुग्छ। Thank you गुरु।
ए हस् सर। Welcome sir.
हो, त्यहाँ नाम लेख्नु इमेज भनेर
हजुर।
सार्दै जानुहोस्। इन्स्ट्रक्सन त्यहाँ आइसक्यो। इन्स्ट्रक्सनको इक्जाम्पल भन्ने ठाउँमा औँलाले थिच्नुहोस्, अलिक हो त्यहाँ थोरै तल
कहाँनिर?
इक्जाम्पलमा औँलाले जानु त, इन्स्ट्रक्सनको इक्जाम्पलमा पेस्ट गर्नुहोस्, त्यहाँ पेस्ट गर्नुहोस्,
इक्जाम्पल। अँ ल ल। हजुर। हजुर गरेँ।
सेभ गर्नुहोस् माथि।
ए हजुर भयो।
ल, यो काम चाहिँ भयो। अब काम नम्बर 2, यो काम चाहिँ भयो तर तपाईँको नचल्न सक्छ है। किन नचल्न सक्छ?
अब स्टार्ट च्याट भनेर
ए ठिक छ, स्टार्ट च्याटलाई अफ गरिदिए पनि हुन्छ, अहिले त्यो भइसक्यो।
अफ गरिदिउँ कि यसलाई थिचौँ?
इन्टु गर्नु न, इन्टु।
ओके ल।
तपाईँको जिमेलमा येल्लो आएको छ, देख्नु भएको छ? जिमेलमा येल्लो आएको छ, यो यदि स्पेसको कारणले गर्दा भने एउटा कुरा भयो, भेरिफिकेसनको कारणले हो भने यसले काम नगर्न सक्छ है पछि।
हजुर हजुर, आएको छ। हजुर।
केही छैन।
यो हजुरको यो फुल भएर हुन नि सक्ला।
ओके, ल अब फेरि जाउँ हामी अर्कोमा। फेरि एक स्टेप ब्याक जानु त, एक स्टेप ब्याक जानु हजुर।
ब्याक गएँ।
फेरि मैले यताबाट पनि काम गर्नु पऱ्यो होइन।
हजुर। अब फेरि मेसेन्जरमै जानु पऱ्यो।
मेसेन्जरमै जानु पऱ्यो। मेसेन्जरमा मैले पठाउन बाँकी छ, पठाइहालेँ।
ल म जाँदै राख्छु।
ल मेसेन्जरमा जानु। सेम त आएको छैन नि, चेक गर्नु त।
गइकन आइसक्यो यतापट्टि। हजुर।
सेम त छैन नि।
सेम छैन, मैले कपी गरेको र नहेरिकन अब त्यही होला भयो।
कहिलेकाहीँ फेरि सेम हुनसक्छ। प्रोफेसनल प्रम्प्ट जेनेरेटिङ भिडियो, ओके ठिक छ।
अब यही हेर्न जानु पर्छ सर।
अब हेरमा जानु पर्यो,
हजुर।
नाम लेख्नु पर्यो भिडियो भनेर,
हजुर। अब
इन्स्ट्रक्सनमा गएर पेस्ट गरिदिनु पर्यो। सेम कुरा हो, मोबाइल र यता केही छैन। अब सेभ चाहिँ गर्ने होइन, अब सार्दै जाने प्लसमा, नलेजको तल प्लस भन्ने अप्सन छ, तल सार्नुहोस्। नलेज देख्नु हो, त्यहाँ प्लसमा क्लिक गर्नुहोस्,
हजुर अँ, हजुर। एग्री।
एग्री गर्नुहोस्,
अब अपलोड फाइल।
अपलोड फाइल गर्नु।
अब यो कहाँ आएर बसेको छ साँच्चै नै।
यो फोटोमा पनि हुँदैन, क्यामेरामा पनि हुँदैन, रेकर्डमा पनि हुँदैन। अरू सार्नुहोस् त, अरू के देखिन्छ कि?
यति हुनु भयो के यसमा यो झ्याउ हुँदो रहेछ।
तपाईँको मोबाइल, हजुरको मोबाइलमा डाउनलोड भएको चिज कहाँ बस्छ? एकचोटि बाहिर जानु त, फाइल भन्ने हुन्छ कहीँ। यसलाई यतिकै मिनिमाइज गर्नु त,
र म यो फाइलमा गएँ हजुर यो।
फाइल म्यानेजरमा जानु त।
हजुर। त्यो मेरोमा स्क्रिनसट मात्रै छ, अरू त्यो अहिलेको आएकै छैन कि यो समस्या भयो कि अरू।
डाउनलोड गरेपछि आउँछ नि। फेरि जानु, उसमा जानु,
हजुर। त्यो
च्याटमा जानु, च्याटमा।
च्याटमा गएँ हजुर। ल।
त्यो च्याट होइन, हाम्रो च्याट, जुमको च्याटमा।
जुमको च्याटमा गएँ।
त्यो दुईवटा फाइललाई क्लिक गर्नु त, त्यहाँ दुईवटा फाइललाई धेरै तल नगएछ हो, त्यो दुईवटा फाइल क्लिक गर्नु, दाब्नु त।
यस्तो आयो।
ऊ माथि चाहिँ केही अप्सन छ, तिनवटा डटमा क्लिक गर्नु त।
ओपन विथ अदर एप भनेर आयो। अब यस्तो गर्दै यस्तो आउँछ फेरि ल हेर्नु।
ठिक छ नि, एक सेकेन्ड सार्नु त। खै उनीहरूले भनेको पिडिएफ कहाँ छ?
यो पिडिएफ पढ्नु चाहिँ यतापट्टि छ कि पढ्नु, यसलाई यस्तो गर्नु यो पिडिएफ।
यो पिडिएफमा जानु न, पिडिएफमा हुन्छ खै, त्यसै हो, त्यही हो तरिका, त्यहीँ जाने हो, त्यहीँ जाने हो, पिडिएफमा डाउनलोड हुन्छ।
यसमा है। यो के के राखिएको छ कि यो नचाहिने चिजहरू जस्तो लाग्यो मलाई यो।
ल फेरि तिनवटा डटमा जानु।
माथिपट्टि।
के हो यो? यो त होइन नि मैले पठाएको।
ए होइन, हजुरले पठाएको थियो त्यो होइन, पढ्नुहोस् है। मैले अल्मलाएँ जस्तो लाग्यो, पढ्नु है।
जुममा, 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 जुममा।
हजुर, जुममा गएँ।
थ्री डटमा
तिनवटा डटमा। हजुर।
ओपन विथ ओदर एपमा क्लिक गर्नु।
गरेँ हजुर। अब यो अप्सन आयो।
मोरमा सार्दै जाँदा अघि तपाईँले भनेकै चिजमा पुग्नु त हो। यसमा डब्लुपिएस अफिसमा जानु,
गएँ।
खोल्नु दिनुहोस् यसलाई। अब माथिबाट फेरि डाउनलोड भन्ने अप्सन छ, हेर्नुहोस् त कहीँ माथि थ्री डटमा डाउनलोड भन्ने अप्सन छ।
डाउनलोड यो सेभ चाहिँ भनेर।
कन्भर्ट पिडिएफ गर्नु त।
कन्भर्ट पिडिएफ, ओके। र यस्तो आयो।
अलरेडी पिडिएफै छ त। यो धेरै चिज राखेर हो मोबाइलमा यस्तो हुने।
होइन होइन, यो मेरोमा समस्या भयो, अरू साथीकोमा गरौँ।
ओके,
है।
हजुरले कुरा बुझ्नुभयो भने यो फाइल लगेर त्यहाँ अपलोड गर्नुपर्छ।
अब मैले यति बुझेँ, म यसलाई फेरि अब म बुझ्छु, अरू यो समय खर्च नगरौँ, अरू साथीकोमा गरौँ है।
ल मोबाइलमा कोही हुनुहुन्छ अरू?
यसलाई म सर मेरो के छ यसलाई
मोबाइलमा